राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मसलामा आमन्त्रित आहारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको 24औं संस्करण 2081 साल माघ 22 गतेदेखि फागुन 3 गते तदनुरूप फेब्रुअरी 4, 2025 सम्म खेल सञ्चालन गर्ने फुटबल सङ्घबाट आयोजकलाई प्राप्त भएको यहाँलाई अवगत नै छ। यस प्रतियोगितामा विदेशी टिमहरू, देशी क्लबहरू, मफसलका टिमहरू र आयोजक सहारा क्लब पोखराको टिम सहभागी हुनेछ। गत 23औं संस्करणको विजेता त्रिभुवन आर्मी क्लब र उपविजेता त्रिस्टार क्लब ललितपुर रहेको थियो। विजेतालाई नगद पुरस्कार रु 12,01,000 र उपविजेतालाई रु 6,01,000 नगद प्रदान गरिएको थियो। हातमा साक्षी राखी मन, वचन र कर्मले सेवा गरौँ भन्ने उद्देश्यका साथ विक्रम सम्वत 2055 सालमा स्थापित यस सहारा क्लब पोखराले आयोजना गर्ने यस प्रतियोगितालाई पोखराको पर्यायको रूपमा लिने गरिन्छ। यस प्रतियोगितालाई पहिलो संस्करणदेखि नै मुख्य प्रायोजकको रूपमा मफसलको प्रतिष्ठित व्यापारिक प्रतिष्ठान एमसी फुड्स प्रालीको उत्पादन रारा डेरी चाउचाउले गरेको छ। प्रतियोगितामा संरक्षक पोखरा महानगरपालिका, सहप्रायोजक जयश्री फुड्स प्रालीको उत्पादन भान्साघर लङ रेन्ज बाइस, प्रत्यक्ष प्रसारण हाम्रो खेलकुद युट्युब च्यानल, उप प्रायोजक पोखरा महानगरपालिका वडा नम्बर 9को कार्यालय, सह उपप्रायोजक सर्वोदय नागढुङ्गा र विशेष सहयोगीहरूमा मादी गाउँपालिका, राष्ट्रिय खेलकुद परिषद, प्रदेश खेलकुद परिषद गण्डकी, अखिल नेपाल फुटबल सङ्घ, जिल्ला क्रिकेट विकास समिति कास्की, प्रदेश फुटबल सङ्घ गण्डकी, जिल्ला फुटबल सङ्घ Kaski, Sahara UK, Sahara club Hong Kong, Sahara club Australia, Sahara club पोखराका सलाहकार सुनिल कुमार गुरुङ, भोजबहादुर गुरुङ युके, दृष्टि आँखा अस्पताल पोखरा नयाँ बजार, 8848 entertainment event management company Australia, Pokhara महानगरपालिका वडा नम्बर 12, सहारा क्लब हङकङका सलाहकार एवं कानुन व्यवसायी देव गुरुङ, त्यसै गरी Himas education partner, official bank Lumbini Bikas bank, official airline Druk Air, official drinking water Blaze mineral water, उत्कृष्ट 5 बुँदाको पुरस्कार प्रायोजन सूर्यबहादुर केसीको स्मृतिमा प्रायोजन गरिएको छ। राष्ट्रिय सर्वोत्कृष्ट दर्शक खेलाडी पुरस्कार प्रायोजन सहारा क्लबका मानव सदस्य बहादुर गुरुङज्यू। त्यसै गरी man of the match trophy नगद र मेडल सौजन्य सहारा युके, प्रत्येक टिम भाग्यशाली दर्शक पुरस्कार रु 5,000 प्रायोजक सहारा एफसी युकेका संस्थापक सिइओ हरिकुमार श्रेष्ठज्यू। यसै गरी हरेक खेलमा म्यान अफ the match पुरस्कार रु 2,500 प्रायोजन सहारा युके र यो पुरस्कार व्यवस्थापनमा समन्वय गर्ने एनपिजेएफ र यसै गरी online update online khabar.com, online ticketing partner Khalti wallet र यस प्रतियोगिताको कुल अनुमानित आम्दानी 1 करोड 51 लाख रुपियाँ, कुल अनुमानित खर्च 1 करोड 42 लाख 20 हजार रुपियाँ र सञ्चालन बचत रु 8,80,000। 24 वर्षदेखि निरन्तर सञ्चालनमा भएका यस प्रतियोगितामा बचतमा आएको रकम क्लबबाट सञ्चालित कठिन परिस्थिति एवं विपन्न वर्गका बालकहरू सम्मिलित सूर्यबहादुर केसी स्मृति सहारा फुटबल एकाडेमीमा खर्च गरिनेछ। विगत 2061 सालदेखि आवासीय रूपमा निःशुल्क स्वास्थ्य शिक्षा दीक्षा लगायत फुटबल प्रशिक्षण समेत सहारा फुटबल एकाडेमी गण्डकी प्रदेश पोखरा सत्र दोबिलामा प्रदान गर्दै आइरहेको छ। हाल चौथो ब्याचको एकाडेमीमा 16 जिल्लाका 30 जना बालकहरू आश्रित छन्। उक्त एकाडेमीको सञ्चालनको मुख्य स्रोत नै यस प्रतियोगिता रहेको हुँदा सम्पूर्ण खेलप्रेमीहरूबाट विगतका वर्षहरूमा जस्तै सहयोगको अपेक्षा राखेका छौँ। यसको अतिरिक्त पर्यटकीय सहर पोखरालाई स्पोर्ट्स हबको रूपमा विकास गर्दै आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा टेवा पुर्याउनुको साथै पोखरालाई अन्तर्राष्ट्रिय रूपमा परिचित गराउनु यस प्रतियोगिताको उद्देश्य रहनुका साथै नवप्रतिभावान फुटबल खेलाडीहरूको अन्तर्निहित खेल कौशल प्रदर्शन गर्ने उचित अवसर प्रदान गर्नु पनि रहेको छ। तसर्थ नेपालको फुटबल इतिहासमा निरन्तर सञ्चालित एकमात्र यस फुटबल प्रतियोगितालाई भव्य र सभ्य रूपमा सफल पार्न आफ्नो तह र तब्काबाट यथाशक्य सहयोगको निम्ति अनुरोध गर्दछौँ। र।